Hello everyone, welcome to my vlog. आज चाहिँ हामी इजु दान्जी छु, राजेश सर र म। अनि हामी अब आज राजेश सरको थोरै काम भएर आएर हामी घुम्दैछौँ। इजुको चाहिँ यस्तै छ, राम्रो छ सिटी अनि ठिक्क छ। हेजाङ्गु खान्छौँ ल, म खुवाउँछु आज राजेश सरलाई।
खानु जाउँ।
हो अनि
भरे भयो।
राजेश सर र म चाहिँ धेरैचोटि आइसकेँ। हेजाङ्गु एकदम फेभरेट हो यहाँको होइन। अनि सिटी चाहिँ यस्तै नै छ, कस्तो राम्रो छ नि सिटी, टक्क राम्रो छ। अनि यहाँ खानुपर्छ हामीले चाहिँ टक्क हेजाङ्गु खाएर टक्क। आजको डिस भनेको थियो, खाना नै थियो हाम्रो। अब बाहिर निक्लिसकेको छ कम्पनीबाट, त्यही भएर होइन खाँदैन। आज राजेश सर र म हेजाङ्गु खाना छ होइन, यहाँको बेस्ट हो अहिलेसम्मको। अनि राम्रो छ जे होस्। हामी हेजाङ्गु खाएर टक्क जान्छ। भात चाहिँ यति हुन्छ होइन, यति हो भात, यति हो भात, यति खानसानहरू राम्रो छ। ओ यसले देख्दैन रहेछ नि राजेश र म देख्नु पऱ्यो क्या दुईजना। कस्तो ह्यान्डसम भयो। कपाल काट्नुपर्ने, कपाल काट्नुपर्ने थियो होइन।
त्यत्रो तपाईँको
मान्छेहरू हल्ला धेरै छ यहाँ चाहिँ, हामी बेला बेलामा खाना आउँछौँ। ए यार कस्तो बवाल छ। ए 감사합니다। राजेश
मलाई
हात त नधौ त पर्दैन लास्टमा। ए
ल खाउँ न।
माल यार।
कोही बेला मिठै पनि आउँछ, कोही बेला अलि मिठो पनि आउँछ।
खासमा यो चाहिँ फेरि हेजाङ्गु भने चाहिँ हड्डीबाट बनाएको कति मिठो हुन्छ, सुँगुरको हड्डी साह्रो टेस्ट छ यार। अस्ति मिठो थिएन नि, अस्ति एकचोटि, अहिले मिठो रहेछ।
अहिले ठिक छ।
माटबाट के के लान्छ?
माटदेखि अलिअलि लिएर जान्छ। अस्ति लगेको थियो अन्डाहरू त।
ए खाना चाहिँ दामी छ क्या अब।
들어요.
खम त मजा आएन यार राजेश, दुईवटा दियो नि तिन चारवटा दिनुपर्ने क्या।
हो,
अस्ति ससान कि थाङजिनमा खाएको कस्तो दामी थियो यार,
अलिक ठुल्ठुलो हुँदो रहेछ, अरूतिर अलिक सानो तर धेरै दिन्छ।
मासु धेरै हुने क्या
यहाँ अलिक साग पनि धेरै लाग्यो मलाई त।
हो।
यति धेरै साग हुनु त
भातमा पनि त खाने हो, खाउ न एक एउटा,
म त खाने
खाउ न दुईजना। अब भात किन पकाउनु गएर,
भात त नपकाउने कि भात
त्यो त मगाउ न।
सामान्य भात थोरै भात
ने
ने।
हामीले भात खाएको देखेर तर्सिन्छ यिनीहरू, यिनीहरू एउटा नि खाइसक्दैन, हामी दुई दुईवटा खान्छौँ होइन।
त्यही भएर
ने खान्छौँ एउटा यति हुन्छ, यति हुन्छ, यति हुन्छ। अनि एक बटको खाजा नि खाँदैन भने एक टन्नै, अनि दुईवटा खानु परेन यस्तो होइन। र
दुइटा पनि धेरै हुन्छ।
खाने भने त दुईवटा त के चारवटै खान्छ होला है।
खाने त खाइन्छ, तर अहिले अझ खाइँदैन, यो झोल धेरै छ नि त मलाई।
बिएसएफ खाएको भए खानु।
खान्छ नि यार, हाम्रो तरिकाले खाने हो भने त खाना त कहाँ यति पुग्छ त नि राजेश।
मजाले खाने हो त।
खम त मजा भएन यार। भान्सा टन्नै दिन्छ है, त्यही चाहिँ दामी छ यो कोरियाको।
तर मलाई किम्ची बाहेक केही नै मन पर्दैन।
मलाई प्याज मन पर्दैन,
मलाई पनि मन पर्दैन। सागको तेन्द्रा पनि लामो कि लाग्थ्यो तातो हुनु।
तर मिठो चाहिँ मिठो छ है। अब सबै यसमा लगाएर खाने हो, टक्क लगाएर
सब त्यसमै लान खाने दुइटै गरेर अब अनि ठिक्क हुन्छ।
दामी हुन्छ। भात खाएको देखेर तर्सिन्छ होला यार। आज टन्न खायो यार, मासुमा मिठो छ नि त।
यसमा पनि भात मजा आउँछ।
ओह यति छ, यति काम पनि छ, डह्रो खाने भयो राजेश।
काम पनि छ नि त।
ओ भात त यार मिठो चाहिँ भयो, साउनी तर्स्यो होला भात खाएको देखेर। खाइसकेँ, यस्तो खाएर यस्तो निकै त बनाएको यार राजेश सर।
सिनिकै बनाएर त मनोजले।
ओ हामीले भात खाएको देखेर तर्सिन्छ होला। यो यति हो के भात खाने पाउने, अनि यसको दुईवटा अझ राजेश सरको हाफ खाएँ मैले झन्। यो हड्डी नेपालमा त्यो बेतिर हड्डी बनाएर खाने त्यस्तै फिनिस पारे, सब फिनिस पारे यार आज हामीले राजेश सर। मैले क्यामेराको चार्ज टिक्दैन जस्तो यार। त्यही अब बाहिर जानुपर्छ हामी खाना साना खाइसकेपछि चाहिँ अब हामी चाहिँ अब फर्किन लागेको। माड आइसकेर सामान किन्यो, धेरै थिएन, ठिक्क किन्यो। यहाँ हेर्नु फुल कोरियामा यतिखेर, तर हिजोसम्म ठिक थियो है, आज झरिसकेको छ। कस्तो राम्रो छ यता, अनि जताततै छ त्यही पार्ट चाहिँ राम्रो छ। अनि आज खाए पनि घुमे पनि त्यसरी नै आजको दिन गयो होइन। अब चाहिँ हेर्नु 8 बज्नु लाग्यो, 8:30 7:30 भइसक्यो, अहिले उज्यालै छ। यस्तो राम्रो थियो योहरू सबै फुलहरू होइन। आज खासमा फुल हेर्नै भनेर आएको, त्यो पनि भएन होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर पुग्नलाई चाहिँ लगभग 10-15 मिनट लाग्छ होला ट्याक्सीमा, मेबी 10-15 मिनट नै नलाग्न सक्छ कहिलेकाहीँ। हो र यही हो हाम्रो सानो छ इजुमार्ट।
안내를 시작하겠습니다. GPS가 연결되었습니다. 잠시 후 우회전입니다. 이어서 우회전입니다. 잠시 후 우회전입니다. 이어서 우회전입니다.
네팔이 좋은 나라.
나중에 가시죠.
외국 못 가.
한번.
이 가슴이 터져서 비행기 못 타.
네.
그래서 외국 한 번도 못 갔어.
네.
이게 협심증.